नमस्कार, लोकसेवा सोपानको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी अरू दिनभन्दा केही भिन्न भिडियो लिएर आएका छौँ, जस अन्तर्गत त्रिभुज कसरी गन्ने भनेर हामीले चर्चा गर्नेछौँ। र यो यस्तो खालको प्रश्नहरू लोकसेवामा मात्र उपयोगी नभई शिक्षक सेवा, लोकसेवा, ब्याङ्किङ, सिम्याट, पुम्याट, सिई, आइओई जस्ता कम्पिटेटिभ प्रतिस्पर्धात्मक प्रवेश परीक्षामा पनि उत्तिकै महत्त्वपूर्ण हुने गरेका छन्। अब भिडियोतर्फ लागौँ। यसमा कुल 6वटा समस्याहरू रहेका छन् त्रिभुजका। पहिलो समस्या कस्तो हुन्छ भने एउटा चित्र दिएर, एउटा त्रिभुजको चित्र दिएर त्यसलाई बीचमा ठाडो धर्काहरू तानेर विभिन्न टुक्राहरू पारिएको हुन्छ र त्यसमा चाहिँ त्रिभुजको सङ्ख्या कति हुन्छ भनेर सोध्ने गर्छ। यसको लागि ट्रिक के रहेको छ भने ती त्रिभुजहरूलाई नम्बरिङ गर्ने 1, 2 र ती नम्बरहरूलाई जोडिदिने 1 प्लस 2 बराबर 3। यस्तै यहाँ पनि नम्बरिङ गर्ने 1, 2, 3, 4। अब यिनीहरूलाई जोड्दाखेरि 1 plus 2 plus 3 plus 4 is equal to हाम्रो कति भयो, 10 भयो। यस्तै यहाँ पनि नम्बरिङ गर्ने 1, 2, 3, 4, 5, 6। अब यिनीहरूलाई जोड्ने, यी जोड्दाखेरि कति हुन्छ हाम्रो 2 1 3, 3 6 4 10, 15 र 21 हुन्छ, 21वटा ट्रायङ्गल। त्यस्तै अर्को समस्या के हुन्छ भने अब यसमा चाहिँ तेस्रो धर्का यस किसिमले हुने गर्छन्, होरिजेन्टल लाइनहरू हुने गर्छन् र यी लाइनहरू काउन्ट गर्ने 1, 2, जतिवटा लाइन त्यतिवटा ट्रायङ्गल। ट्रायङ्गल कतिवटा भयो, दुईटा। यसमा कतिवटा लाइन छ, 1 2 3 4 5, 5वटा होरिजेन्टल लाइन भनेपछि ट्रायङ्गल is equal to 5। यसमा कतिवटा लाइन छ, 1 2 3 4 5 6 7 8, 8वटा लाइन भनेपछि ट्रायङ्गल कतिवटा भयो, 8वटा। यस्तै तेस्रो खालको समस्या भनेको पहिलो र दोस्रोलाई मिक्स गरिएको छ। यसमा सुरुमा चाहिँ पहिलो कसरी काउन्ट गरेका थियौँ त्यसरी काउन्ट गर्ने। हामीले पहिलो चाहिँ होरिजेन्टल ट्रायङ्गल अथवा यस्तो खालको ट्रायङ्गल, पहिलो यस्तो खालको ट्रायङ्गलहरूमा फोकस गरौँ। यसमा गर्दाखेरिमा कति भयो, 1 2, 1 plus 2 is equal to 3। अब भर्टिकल ट्रायङ्गलहरू काउन्ट के अरे होरिजेन्टल ट्रायङ्गलहरू काउन्ट गरौँ। होरिजेन्टल ट्रायङ्गल काउन्ट गर्दाखेरिमा 1 2 3, तिनवटा भयो। अब यो जतिवटा सङ्ख्या हामीले ठाडो काउन्ट गरेर आएछ त्यसलाई यसले मल्टिप्लाई गरिदिने, 3 इन्टु 3 9। यस्तै यसमा कतिवटा भयो, यसको 1, यसको 2, यसको 3, यसलाई जोड्ने कति भयो, 3 2 5 6 भयो। अब हामीले होरिजेन्टल लाइनलाई काउन्ट गर्ने 1 2 3 4 भनेपछि इन्टु 4 गरेर 24वटा भयो। त्यस्तै यसमा कतिवटा हुने भयो, 1 2 3 4, यिनीहरूलाई जोड्ने, जोड्दाखेरि कति आयो, 10। अब यहाँबाट काउन्ट गर्दै आउने 1 2 3 4 5, पाँचवटा भर्टिकल के अरे होरिजेन्टल लाइन भनेपछि 10 इन्टु 5 is equal to 50। अब चौथो खालको समस्या रहेको छ, त्रिभुजभित्र त्रिभुज दिएको छ भने टोटल सङ्ख्या त्रिभुजको कति हुने गर्छ भनेर। यसमा चाहिँ बाहिरको त्रिभुजको लागि कहिले पनि 1 लेख्ने, सबभन्दा ठुलो बाहिरको जुन यो त्रिभुज रहेको छ यसको लागि 1 लेख्ने र भित्रको त्रिभुज एउटा सानो त्रिभुजले भित्र रहेको एउटा त्रिभुजले चारवटा त्रिभुजहरू बनाउने गर्छ भनेपछि त्यसको लागि 4 लेख्ने, 4 प्लस 1 5। यसमा पनि सेम बाहिरको लागि, बाहिरको यो त्रिभुजको लागि 1 लेख्ने र भित्र कतिवटा छ, दुईटा सानो त्रिभुज छ, एउटा यो सानो त्रिभुज, यो सानो त्रिभुज, अर्को यो सानो त्रिभुज, यी दुईटाको लागि दुईचोटि 4 लेख्ने, 4 प्लस 4 8, 1 9। त्यस्तै यसमा पनि बाहिरको ठुलो त्रिभुजको लागि 1, भित्र कतिवटा सानो त्रिभुजहरू छ, 1 2 3वटा सानो त्रिभुज छ, तिनवटा सानो त्रिभुज छ भने तिनवटा सानो त्रिभुजको लागि तिनचोटि 4 लेख्ने, 4 4 4, 4 3 12, 1 13 भयो। अब यसमा अघिकै जस्तो त्रिभुजभित्र त्रिभुज भएको समस्या हो। थप के भन्दाखेरिमा यी धर्काहरू लाइनहरू थपिएका छन्। यो एउटा लाइन बराबर दुईटा त्रिभुज थपिने गर्छ हैन। यसमा कतिवटा लाइन छ, तिनवटा लाइन छन्, यी थपिएका लाइन तिनवटा छन्, 3 इन्टु 2 6 भयो थपिएका लाइनहरू। बाँकी त अघिको जस्तो समस्या भयो। अघि के भनेको थियौँ, ठुलो त्रिभुजको लागि 1, त्यस्तै भित्रको एउटा सानो त्रिभुजको मार्फत 4, 4 1 5 र माथिको 6 र 5 जोड्दाखेरि 11। यस्तै यसमा चाहिँ यी धर्काहरू कतिवटा थपिएका छन्, 1 2 3 4 5 6, छवटा धर्काहरू थपिएका छन्, 6 इन्टु 2 बराबर 12 र बाँकी सानो त्रिभुजहरू कतिवटा छन् भित्र, एउटा र दुईटा भनेपछि सानो त्रिभुज 4 प्लस 4, दुईटा सानो त्रिभुज मार्फत 4 प्लस 4 प्लस एउटा बाहिरको ठुलो त्रिभुजको लागि 1, 4 4 8 1 9, 12 र 9, 4 4 8 1 9 भयो, 12 प्लस 9 जोड्दाखेरि 21। त्यस्तै यसमा चाहिँ सानो त्रिभुजहरू तिनवटा छन् भित्र, तिनवटा सानो त्रिभुज भनेपछि 4 प्लस 4 प्लस 4, एउटा बाहिरको लागि भनेपछि 13 भयो। अनि धर्काहरू कतिवटा छन्, 1 2 3 4 5 6, छवटा धर्का छन्, छवटा धर्का मार्फत 12वटा त्रिभुज हुने भयो, ए जोड्दाखेरि 25वटा आयो।
अब यस्तै यसको लागि चाहिँ एउटा फर्मुला छ यस्तो खालको प्रब्लमहरूको लागि, टु एन स्क्वायर माइनस पाँच। यसमा चाहिँ एन भनेको के हो भन्दाखेरिमा कुनै एउटा साइडमा लिने, त्यस साइडमा चाहिँ कतिवटा यस्ता भागहरू बनेका छन्, त्रिभुजले कतिवटा भाग बनाएको छ यस्ता। यसमा चाहिँ 1 2 3वटा भाग बनाएको छ भनेपछि टु इन्टु थ्रीको स्क्वायर, एनको ठाउँमा थ्री राखेँ, थ्रीको स्क्वायर माइनस पाँच, तिन तिहाँ तिन तिहाँ नौ दुनी अठारबाट पाँच घटाउँदाखेरि 13 भयो। त्यस्तै यहाँ चाहिँ कति भागमा विभाजन गरिएको छ, 1 2 3 4 र 5 भागमा विभाजन गरिएको छ। दुई इन्टु एनको ठाउँमा 5 राख्ने, फाइभको स्क्वायर माइनस फाइभ, यो गर्दाखेरि दुई इन्टु पाँच पाँच पच्चिस माइनस पाँच गर्दाखेरि पचासबाट पचास भयो, पचासबाट पाँच घटाउँदाखेरि 45। त्यस्तै यसमा यो भागहरू गन्दै जाने, हामीले यो भागहरू गन्दै जाऊँ। यो भागहरू गन्दै जाँदाखेरि 1 2 3 4 5 छवटा भाग छ। टु इन्टु एनको ठाउँमा छ राख्ने, छको स्क्वायर माइनस पाँच, छ छका छत्तिस हुन्छ, छत्तिस दुनी बहत्तरबाट पाँच घटाउँदाखेरि 67। यसरी छवटा त्रिभुजका समस्याहरू हामीले यसरी समाधान गर्न सक्छौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।